आऊ पत्नी, यहाँ बसेर आज।
आऊ गृहिणी, यहाँ तिमी बस।
हुन्छ स्वामी, बसिहाल्छु नि।
के तिम्रो आवाज अलिक मधुपरा खाए जस्तो आइराखेको छ गृहिणी? अलिक तिखो स्वरमा बोला।
होइन स्वामी, त्यस्तो होइन, हजुरलाई त्यस्तो लागेको होला।
चिसो कारणले तिम्रो आवाज त्यस्तो भएको हुन सक्छ। बस। आज हामी अत्यन्तै भव्य यज्ञ गर्दैछौँ, त्यसैले यो यज्ञ अत्यन्त दिव्य भव्य तरिकाले हामीले गर्नुपर्छ। म पनि बसेँ है त।
हुन्छ।
अब यज्ञ त गर्ने भइयो, तर गुरु अब कसरी बोलाउने?
होइन, मैले गुरु बोलाइसकेको छु, तिमी चिन्ता नगर, गुरु आउँदै हुनुहुन्छ होला, बाटामा हुनुहुन्छ होला।
हुन्छ स्वामी।
हरि ओम तत्सत्, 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 हरि ओम।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव राम राम राम। हेर आज कति आएका रहेछन् यो यज्ञ हेर्नलाई मान्छे। राम राम भरतै एउटा हेर्न। यो बाबा हो।
हवस् डगरे।
महाराज,
गुरुदेव,
गुरुदेव, ओहो आउनुभएछ। मेरो जिउ अलिक मोटो भएको कारणले म उठ्न सक्दिनँ, त्यसैले यहीँबाट हजुरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु गुरुदेव। हे हुन्छ महाराज, हुन्छ, म बुझिहाल्छु यस्ता समस्याहरू। अब यति पनि नबुझी म कसरी गुरु भएर अब कार्य गरौँ सुरु सुरु।
गरौँ महाराज।
हुन्छ हुन्छ गुरु। अब पहिले के गरौँ त गुरु?
पहिला दीप प्रज्वलन गर बाबु।
हस् हुन्छ,
दीप प्रज्वलन गरेर हातमा फुल चन्दन अक्षता लिएर गणेशजीको ध्यान गर बाबु।
हस् हुन्छ।
लिइसक्यो?
मैले लिइसकेँ।
ल गणेशजीको ध्यान गर पहिला। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ गुरु गुरुदेव सर्वकार्य सिद्धार्थ गणपति हुमाभय प्रियानन्द प्रति हवामय वसो महावजन गुरु धम शशि गर्भधम श्री गणपति नमः। ल गणेशजीमा चढाउ।
राम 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 राम। घैलाडोबातिरको रसभरी खाएर आएछन् गुरुले आज। अत्यन्त द्रुत गतिमा छ श्लोक पनि। अब के गरौँ गुरु?
अब तिमीले दियोको आह्वान गर।
हस्।
आह्वानं समर्पयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनं समर्पयामि, शुद्ध स्नानं समर्पयामि,
रामदेवले गराउने
नैवेद्यं समर्पयामि, धर्मदक्षिणा समर्पयामि।
पैसा चढाऊ।
राम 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 राम। रामदेवले गराउने अनुलोम विलोम भन्दा पनि स्पिड छ ल हुन्छ हुन्छ
अब ध्यान गर, ध्यान गर। शिवभूत कल्याणी भारत शत्रु विनाश दीप ज्योति नमस्ते हो दीपनारायण नमस्ते। दियोमा चढाउ।
हुन्छ हुन्छ। राम राम राम। गुरु पाएछु मैले आज। यो पो हो त गुरुको तरिका।
अब कलशको आह्वान गर।
ल
भगवान समर्पयामि, आसन समर्पयामि, पाद्यं समर्पयामि, आचमनं समर्पयामि, शुद्ध स्नानं समर्पयामि, नाना नैवेद्यं समर्पयामि, धर्म दक्षिणा समर्पयामि।
राम राम। माइक्रो बक्स भन्दा स्पिड भइसक्यो महाराज।
ल गणेशजीमा
अब के गरौँ गुरु? नअलमलिनु न तपाईँ, छिटो छिटो गर्नु।
ल कलशमा चढायो होइन सबै थोक।
चढाइसके।
अब ल अब हवन गर्नुपर्छ।
हवन भनेको के हो?
ल यज्ञ कुण्डमा सुहा सुहा गर्नुपर्छ। यत्रो यज्ञ गर्दैछौ, थाहा छैन तिमीलाई?
ए स्वाहा स्वाहा। ल ल ल ल ल ल आफै आगो बाल्नु है गुरु।
के भन्यो अरे? आफै जजमानले बाल्ने, मैले बाल्ने हो र?
ल बाल्नु भयो महाराजले आगो। ल
चरु कता राख्यो बाबु? चरु खै त चरु?
चरी यहीँ छ, तपाईँको छेउमा छ गुरु।
ए ल अग्निको पूजा गर पहिला।
त्यो त दक्षिणपट्टि। ल गुरु अहिले बाल्नु पर्दैन, त्यो बलिराखेको छ, फेरि रात पर्छ।
ए ल ल ल बाबु, ल ल ल ल ओम स्वाहा स्वाहा गर। ओम
स्वाहा। खै त गुरु भन्नु भएन त, के भन्नुपर्ने हामीले? स्वाहा कि पोहा हो गुरु?
स्वाहा भन न बाबु।
ए ल मन्त्र पढ्नु त गुरु।
हरि ओम गणानन्द ओम स्वाहा, ओम स्वस्ति इन्द्र सूचना ओम स्वाहा, ओम स्वाहा।
स्वाहा स्वाहा स्वाहा।
आहा हा हा
राम राम। यति नै स्वाहा गुरु?
पोहा।
आहा हा हा। सती,
हजुर महाराज।
यो कैलाशको डाँडामा आज कति राम्रो घाम लागिरहेको छ।
हो नि स्वामी।
औ आहा हा, कति मिठो। यो कैलाशको गुफामा बस्दा बस्दा चिसोले यो बाहिर डाँडामा कति राम्रो घाम लागिरहेको छ। आज
हो स्वामी।
आज यही डाँडामा बसेर जुवारी खेल्नुपर्छ आज तिमी र म।
जुवारी कि जुवा स्वामी?
जुवा जुवा जुवारी जुवा एउटै हुन्छ लाटी।
हुन्छ हजुरको त्यही त बोलीमै म कन्फ्युज हुन्छु स्वामी। कहिले स्नान भन्न जान्नुहुन्न, कहिले स्नान भनिदिनुहुन्छ, स्नान हो नि स्वामी।
हे सती, तिम्रो कान के भएको छ? यही त्रिशूलले छेदान गरिदिउँ कि क्या?
पर्दैन स्वामी।
ओम स्व ओम स्व ओम स्व ओम स्व।
स्वाहा। ओम स्वाहा।
आऊ सती, ल बसु।
ओम स्वाहा। ओम स्वाहा।
आऊ सती, ल बस।
ओम स्वाहा।
आहा।
भरताय स्वाहा। अनुभाय स्वाहा। दुर्गाय स्वाहा। घनश्याम स्वाहा। स्वाहा। कलम पचरात्रण साइडनात्रण बुद्धम स्वाहा। स्वाहा।
स्वामी
भन त।
बोल्नै छोड्नुभयो त स्वामी।
होइन, बोलेको छु, हेर्दैछु तिमीलाई कसरी जुवा खेल्छौ भनेर।
के हिजो धेर बाँकी हिजो धेर घिउ खाएर डायरिया भयो कि भन्ने?
ए होइन होइन, तिमीले देखि थियौ र त्यस्तो साह्रो के साह्रो भनेको तिमीले?
जुवा खेलेकै हो त स्वामी?
अब जुवा खेल्नु पर्यो नि सती।
ल खेल्नु न त स्वामी, बाजी के राख्नु त स्वामी?
अरे तिमीलाई बाजी के राख्नु पर्यो र?
स्वाहा।
आखिरीमा थाप्ने त्रिशूल छ, डमरू छ, यो नागको माला छ, चन्द्रमा तारा छ।
अभिषेक अहिले अगाडि।
लु त्यसो भए सबै राख्न न त स्वामी। स्वामी फेरि तयारी गर्नुपर्छ नि स्वामी। हजुरले तयारी गर्न 10:30 जानुभएको स्वामी।
त्यही भएर हेरिरहेको छु तिम्रो अनुहारतिर।
बर्बाद हुन्छ स्वामी यस्तो तरिकाले।
स्वाहा। स्वाहा। भरताय स्वाहा। स्वाहा।
ओम स्वाहा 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 ओम स्वाहा।
स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा।
यता दक्षका भवनमा हवन कार्य यज्ञ चलिरहेको छ भने उता माता पार्वती सतीदेवीका साथमा भगवान भोले बाबा जुवा खेलिरहनु भएको छ।
लु खेल्ने स्वामी।
अब खेल्नु ल, पासा पल्टाउ त।
छक्का।
ल ठिकै छ, यो त्रिशूल तिम्रै भयो।
अब के राख्ने स्वामी?
अरे नागको माला छ, रुद्राक्ष माला छ, चन्द्रमा तारा छ, तिम्रो आफ्नो पासा पल्टाउ, जित्यौ भने लैजाऊ।
चौका।
ल ठिकै छ, यो पनि तिम्रै भयो। अरे चन्द्रमा तारा छ, पासा पल्टाउ, जित्यो भने यो पनि लैजाऊ।
अब के थाप्ने स्वामी? तिर्का स्वामी।
ल ठिकै छ, यो पनि तिम्रै भयो।
अब के थाप्ने स्वामी?
यो साह्रै शरीरै थापिदिन्छु तिम्रो लागि।
त्यो त मेरै हो नि, मेरै हो स्वामी।
ल ठिकै छ, तिम्रो हो भने। नारायण नारायण।
स्वाहा।
अभिषेक।
नारायण नारायण। प्रणाम भोलेनाथ, प्रणाम माता।
ओहो ओहो नारदजी, कताबाट हो आज?
म यसो घुम्दै फिर्दै मेरो आउने जाने कुनै निश्चित समय हुन्न महाराज।
ए ल ठिकै छ।
माता, ए माता,
ओम स्वाहा।
माता सुनिसो त, हजुरको त्यहाँनिर यज्ञ सानो लागेको छैन, तपाईँ यहाँ बसिराख्नु त सानो यज्ञ गरेका छैन दक्षबाले। खोइ तपाईँलाई पनि बोलाएर होइन रहेछ, बाबालाई पनि बोलाएर होइन रहेछ, सानो लागेको हो त नि यज्ञ। आमै तपाईँलाई त बोलाएन। लु मेरो सुनाउने काम है, मैले त्यो सुनाइदिएँ, बसिरहेको।
ओम स्वाहा।
स्वामी एउटा कुरा भनौँ?
भन, एउटा के पाँचवटै भन तिमी?
पक्का?
पक्का?
साँच्ची?
ल साँच्ची तिमीलाई कहिले झुटो बोलेको छु अहिलेसम्म?
हजुर त कति सुन्दर देखिनु भएछ आजभोलि।
अनि म भोले नि परे सारा भक्तहरूको दुःख दिनेवाला।
अनि स्वामी कति स्पिड बोल्नु भएको हजुरले, ढिलो बोल्नु न स्वामी।
भन। हजुर।
हजुरको प्यारो ससुरालीमा, हजुरको ससुराको घरमा ठुलो यज्ञ लाग्दै रहेछ, त्यहाँ जाउँ न हामी दुईजना स्वामी।
हे सती, त्यहाँ जानु हुँदैन, त्यो दक्षले मेरो अपमान गरेको छ, त्यो तिम्रो माइत भएर म जानेवाला छुइनँ।
त्यसो नभनिस् न स्वामी, गइस न हामी दुईजना सँगै है।
त्यसको नामै नल्याउ तिमी,
त्यसो नभन्नु न स्वामी।
त्यसले मेरो घोर विरोध गरेको छ, त्यसैले दक्षको यज्ञमा जान उचित छैन सती, नजाऊ तिमी।
आफै
अनर्थ हुन सक्छ।
स्वामी आफूलाई कस्तो जान मन लागेको छ।
हे सती, तिमी साह्रै घर गर्छौ। यदि तिमीलाई जानै मन छ भने तिम्रो माइत जाऊ। म त्यस्तो दक्षको यज्ञमा कदापि जानेवाला छैन। म यही कैलाशमा बस्छु।
एकचोटि
जान मन छ तिमीलाई भने जाऊ, तिमी जान सक्छौ।
बिन्ती स्वामी, जाउँ न एकचोटि।
जाऊ, तिमी जान्छौ भने म झन् कदापि जानेवाला छैन।
पत्नीले भनेको मानिस न स्वामी।
मान्न त मानेको छु, तिमीले नचाहिँदो बोल्यौ त्यही भएर नमानेको।
म जाउँ त स्वामी?
ल जाऊ, तिमी जाऊ। तिम्रो माइत जाने मन छ भने मैले रोकटोक गरेको छैन, तर म जानेवाला कदापि छैन सती।
ठिकै छ स्वामी, आफ्नो ख्याल राखिस्यो।
हुन्छ ल जाऊ।
त्यो फ्रिजमा मैले अचार राखिदिएको छु, काँक्राको, लौकाको, फर्सीको, तिते करेलाको, हेरविचार गरेर खाइस्यो।
हस्
धेरै लुगा जम्मा नपारिस्यो।
ल हजुर गइसक्यो, भाषण नछाटिछस्, जाने मन सोच्यो भने गइसक्यो।
बाई बाई स्वामी, आफ्नो ख्याल गरिस्यो है।
ल बाई बाई। अब जान्छु भने जाऊ, तर यो अनर्थ केही हुन्छ होला मेरो मनले सोचिरहेको छ। तर मेरो प्राणभन्दा प्यारी सतीलाई नजाऊ नजाऊ भन्दा भन्दै पनि आज आफ्नो माइत जान्छु भनेर जिद्दी गरी। अब जाऊ,
मैले तिनचोटि परिक्रमा लाएर गएँ स्वामी।
ल जाऊ।
आहा कति रमाइलो, मालदिदी पनि आइछन्, यता उत्तरपट्टि बसेछिन्। आमा पिताजी प्रणाम।
पिताजी प्रणाम।
प्रणाम प्रणाम छोरी प्रणाम।
आइस आए पिताजी, आए, बस।
म त बस्दिनँ पिताजी।
हुन्छ पिता, हुन्छ पिताश्री।
ए तँलाई बिना निम्तो यहाँ आउनु भनेर कसले भनेको थियो? तुरन्त फर्के।
त्यसो नभनिस्यो न पिता।
रुन्छेस्? अघि नै झन्डुमा आँखा लगाएर आइसक्यो हो तैँले। रुन्ची हाँसो गर्छिस्? त्यो नागको माला लगाउने, बाघको छाला बेर्ने, त्यो चिता भस्ममा रमाउने त्यो गजाडीलाई म कसरी ज्वाइँ गर्न सक्छु? त आउँदै जा, त नाइ जा,
पिताजी,
तुरन्त गइहाल।
हे पिताजी, तपाईँले त्यसो नभनी बक्छु, जे भए पनि हजुरको ज्वाइँ हो। यदि उहाँलाई नबोलाई गरेको यज्ञ कदापि सफल हुनेवाला छैन पिताजी।
के रे के रे, त्यो गजाडी मेरो ज्वाइँ? एउटा त मकै के कुरा गरे यस्तो?
हे पिताजी, तपाईँ आफूले आफूलाई घमण्ड नगर्नुहोस्।
हे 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 हे, त बोल्दा बोल्दा धेर बोल्दैछिस्। त दक्षको आँगनमा आएर यसरी मनपरी नबोल।
हे पिताजी, तपाईँले यत्रो यज्ञ गर्दै हुनुहुन्छ, तपाईँलाई सोच लागेको होला कि मैले ठुलो यज्ञ गर्दैछु, तर भोले बाबालाई नगरिकन मेरो पतिलाई भाग नदिई गरेको यज्ञ तपाईँको कदापि सफल हुँदैन पिताजी।
यो हुन सक्दैन सती, धेर बहाना नबना, त तुरन्त गइहाल, तुरन्त गइहाल। तँलाई मैले बोलाएको पनि होइन र म त गजडी नन्दी भृङ्गीमा हिँड्ने भूत प्रेतलाई अगाडि र पछाडि राखेर हिँड्ने त्यो बौलालाई म कदापि पनि ज्वाइँ मान्न सक्दिनँ र बोलाउँदिनँ पनि, चाहे त जे सम्झी, तुरन्त गइहाल त।
हे पिताजी, तपाईँ मेरो पतिको अवहेलना गर्नुहुन्छ भने मैले तपाईँको यही यज्ञमा देह त्याग गरेर आफ्नो देहलाई प्राण त्याग गरिदिनेछु। अब यही यज्ञमा म देह त्याग गर्छु।
छोरी पुक्लुक्कै परे हेर्दा हेर्दै। कस्तो राम्रो चाउचाउ चाउमिन पकाउँदै मरिहाले नि, चिया पनि मिठो पकाउँथे।
हे छोरी के भयो? उठाउ छोरी, उठा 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 उठ छोरी, के भयो तिमीलाई? उठा उठा।
छोरी सती, यो के गरे तिमीले यस्तो आफूलाई खती? छिटो उठ सती, ए सती उठ न उठ बाबु। गुरु पनि रुन थाले त यज्ञ गराउने गुरुको आँसु देखेर आँसु।
नारायण नारायण नारायण
नारायण।
नारायण नारायण।
ओम नमः शिवाय।
ओम नमः शिवाय। बाबा, भोले बाबा, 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 ये बाबा, भोले बाबा।
ओहो नारद, कताबाट नारद?
के नारायण सारायण छोडिदिनु न बाबा, आज साह्रै अनर्थ भयो बाबा।
के भयो नारद?
राम्रो थाहा छैन बाबा।
अह मलाई त केही थाहा छैन नारद।
बाबा भोले कसरी भनौँ, म कसरी सुनाऊ, म आफै विचित्र बनेको छु बाबा। साह्रै अनर्थ भयो, जे नहुनु चाहिँ त्यो भयो बाबा।
के भयो नारद भन त?
माता सती दक्षको यज्ञमा
मृत्युवरण गरेन्।
यो के भन्दैछौ तिमी यस्तो कुरो नारद? यो साँचो हो?
यो साँचो, उनले आफ्नो देह त्याग गरेन् बाबा।
तैँले आज मेरो प्राणभन्दा प्यारी सतीलाई तैँले आज तेरो यज्ञमा तैँले अपमान गरिसाथ, तर तेरो पनि कहिले पनि यज्ञ सफल हुँदैन। आज मेरो प्राणभन्दा प्यारी सतीलाई मैले नजाऊ नजाऊ भन्दा भन्दै पनि गएकी थिइन्। मैले सम्झेको थियो अनर्थ हुन्छ भनेर, तर त्यस दक्षको यज्ञलाई म सफल कदापि हुन।
महाराज जय हो भोलेनाथ, जय हो। आज्ञा होस् भोलेनाथ।
हे वीरभद्र, तिमी मेरो एउटा काम गर्छौ होइन?
आज्ञा होस् प्रभु, आज्ञा होस्। एउटा त के सयवटा गर्न तयार छु म।
मेरो कुरा ध्यान दिएर सुन तिमी।
भनेकै छैन भोलेनाथ, भन्नुहोस्।
आज त्यो दक्षले मेरो अपमान गरेर आज मेरो प्राणभन्दा प्यारी सतीले देह त्याग गरिन्छ।
ए अनि मैले के गर्नु?
दक्षको यज्ञमा गएर दक्षको यज्ञलाई विध्वंस बनाएर दक्षको टाउको छेदन गरेर आज त्यही यज्ञ कुण्डमा हवन गरेर आउँछ।
हुन्छ महाराज, आज यो दक्षको दाँतको ए यी होइनन् पनि सुहाएर पुवा भन्ने। तिम्रा यी दारी पहिले म निकाल्छु। अब यही दक्ष होइन? ए दक्ष, यता आइज। महाराज के गर्नु अरे? मैले बिर्सेँ महाराज।
दक्षको छेदन गरेर यज्ञमा त्यसको टाउको हवन गर्दै आइज, बुझिस्?
हुन्छ। ए दक्ष, त धेरै ठुलो बनिसक्छ दक्ष, यता आइज।
के गरेको के नगर।
महाराज भोलेनाथ, मैले दक्षलाई उडाइदिइसकेँ। भोलेनाथ, ए भोलेनाथ, मैले दक्षको शिर उडाइदिइसकेँ भोलेनाथ। ए महाराज भोलेनाथ, मैले दक्षको शिर मुण्डन गरिदिइसकेँ महाराज।
राम्रो काम गर्यो, राम्रो। हे सती, आज तिमीले मलाई एक्लै छोडेर गई यो कैलाशमा म कसरी बस्न सकु सती? तिमीलाई मैले नजाऊ नजाऊ गरेको थिएँ, आज यो कैलाश कति शून्य भइरहेको छ सती। तिमी बिना यो प्राणलाई कसरी अगाडि बढाउन सक्छु सती? मैले तिमीलाई कति भनेको छु सती, तर तिमीले मेरो कुरो मानेनौ सती। सती, आज तिमीले मलाई छोडेर गयौ, कसरी अब यो कैलाशमा बस्ने होला, कसरी बस्ने होला आज? हे सती, हे मनुष्यहरू, आज तिमीहरू के भएर यो कैलाशमा आएको छ?
ए भोलेनाथ, भोलेनाथ, जे हुनु थियो अनर्थ भयो भोलेनाथ। हाम्रो पतिको जीवनदान पक्षियोस् पति स्वामीलाई।
तिमीहरू आफ्नो त पति र तिमीहरू भएर ठुल घोर घमण्ड गर्थ्यौ कि त्यो कैलाशमा बस्ने खरानी घस्ने त्यो को हो र हाम्रो यज्ञ सफल बनाउँछु भनेर लागेका थियौ।
हामीबाट मिस्टेक भएको होइन भोलेनाथ भन्ने कुरो बुझिस्यो नि पहिले हजुरले। हाम्रो स्वामी नै अहङ्कारी थिए कि म्यामै गर्दै बोकाएको जस्तो स्वभाव थियो हाम्रो स्वामीको।
आज मेरो
हजुर त देवाधिदेव महादेव भइन्छ, कति ह्यान्डसम देखिन्छ। कति राम्रो भोलेनाथ, हाम्रो स्वामीले बचाइसियो न भोले।
तिमीहरू जस्तो मूर्ख होइन म भोले हो, सबैको दुःखमा साथ दिन्छु, सबैलाई उद्धार गरेर हिँडेको। तर तिमीहरूको अहङ्कार घमण्ड आज थाहा पायो होला कस्तो हुन्छ भनेर। तर तिमीहरूकी छोरी अपमान गरेर आज मेरो प्राणभन्दा प्यारी सतीले मलाई छोडेर जाऊ।
हामीले त बोला भनेको हो नि भोलेनाथ, हाम्रो स्वामीले नमानिसकेपछि के गर्ने हामीले भोलेनाथ?
जाऊ तिमीहरू जाऊ, तिमीहरूको पति भेटेमा जाऊ, म तिमीहरूको पतिलाई जीवित गराइदिन्छु।
जय हो भोलेनाथको जय हो।
जाऊ जाऊ।
हिँड्छ कान्छी जाऊ।
दक्षलाई जीवित गराइदिनुहोस् भोले बाबा, आज हामीले ठुलो गल्ती गरेछौँ भनेर आएका छन्। जाऊ तिमी यहाँदेखि पूर्व दिशा गएर जेको टाउको भेट्छौ त्यहीको टाउको ल्याएर दक्षको उल्टोपट्टिबाट जोडेर आऊ, जाऊ।
ओके महाराज।
सती, हे सती, यो कैलाशमा कसरी बस्ने होला सती एक्लै? आज तिमी बिना यो कैलाशमा कोसँग बस्ने होला सती? हे सती,
ले महाराज,
ल्याइस गएर उल्टो जोडिदिएर आइज, जा।
ले महाराज। ओके महाराज।
जागे महाराज।
जग्गे महाराज। है मरेको मान्छे सास फेर्दैछ है क्या हो? ल
बोका टाउके
ल अब बाँसघारीतिर रमाउनु, सिसोबारीतिर। ल
चर्न जा।
जोडिस ल।
जोडे।
स्वामीको आवाज त कस्तो कस्तो आइरहेको छ त, सुन त। अबे स्वामी भोलेनाथ,
हा भन
हजुरको जय होस्। हाम्रो स्वामीले नयाँ जीवन दिनुभएको छ। स्वामी पनि अर्को अनुहार लिएर आउनुभएको छ, तर आवाज कस्तो यसको आएको छ।
ल ठिकै छ, यो सजाय मैले दिनै थियो, यो सजाय मैले दिएँ। मेरी आफ्नै प्राणभन्दा प्यारी आज सतीले मलाई छोडेर जान केही भएको छैन।
भोलेनाथ,
आफ्नो पतिको यो अनुहार फेरिन तिमीलाई त्यति पीडा।
यसरी भावी पनि नबनिसे भोलेनाथ, हाम्रो पनि स्वामीको बोलीको सिस्टम बिग्रेको छ अनि बाख्रा जस्तो बनाइसिन्छ। कस्तो सिस्टम बिग्रेको हामीले कति चित्त दुखेको छ भोलेनाथ।
ल ठिकै छ, तिमीहरूको पतिको यस्तै मैले छोडिदिएको छु, गएर आफ्नो यज्ञ सुचारू गरेर जाऊ, गइहाल यहाँबाट
यही स्वामी, अब तिम्रो सिस्टम बिग्रिहाल्यो। आऊ।
जाऊ। हे सती, तिमी बिना कसरी बाँच्न सक्छु र सती? आज यो कैलाश साह्रै शून्य भइरहेको छ सती। हे सती, हे सती,
हे सती,
हे सती, हे सती,
बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचौँ, म कसरी हाँसौँ।
हे सती, तिमीलाई मैले भनेको थिएँ नजाऊ नजाऊ भनेर, तर तिमीले छोडेर गयौ। अब तिमी बिना कसरी यो कैलाशमा बाँच्न सक्छु सती? उठ सती, उठ सती, हे सती। जबसम्म तिम्रो यो शरीर रहन्छ तबसम्म मेरो काखमा हालेर म पृथ्वीमा घुमाउँछु सती।
सती बिनाको जीवन, सास बिनाको धड्कन, सती बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचौँ, म कसरी हाँसौँ।
जबसम्म सती, उठ सती, उठ सती, उठ सती।
आँखा खोला सती आई बोलिदेऊ, आँखा खोला सती आई बोलिदेऊ, आफूलाई सम्झी अब आँखा हेरिदेऊ। हे सती, सती, कसरी हाँसौँ, कसरी बाँचौँ।
खिच्नै
कसरी हाँसौँ, कसरी बाँचौँ, सती बिनाको जीवन, म कसरी हाँसौँ, म कसरी बाँचौँ, म कसरी बाँचौँ।
सती महेश्वर भगवानको, शङ्कर भगवानको, मोक्षेश्वर शिवालय मन्दिरको
ठाउँतिर गयो क्या हो?
लिएर आउनु होला है उहाँलाई।
दमकै पुगेर आउँदा।